नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म सरोज पौडेल।
र म प्रमिला राउत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनका घाइते भेट्न अस्पताल पुगी नवनियुक्त प्रधानमन्त्री कार्की। मन्त्री छान्न बालुवाटारमा छलफल। भोलि नै सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने तयारी।
अन्तरिम सरकार बनाउने कदममा दलहरूको दोहोरो नीति। प्रधानमन्त्री स्वीकारेर संसद विघटन गर्ने निर्णयमा 8 दलको आपत्ति। व्यवस्था जोगिएकाले चुनाव स्वीकार्न राष्ट्रपतिको आह्वान।
सिंहदरबारमा ध्वस्त संरचना टकटक्याउँदै सेवा दिने तयारी। भोलिदेखि सबैजसो सरकारी र निजी कार्यालय तथा विद्यालय खुल्ने, सार्वजनिक यातायात सुचारू।
विद्यालय लक्षित हवाई हमलामा परी म्यानमारमा 19 जनाको मृत्यु, 22 जना घाइते। रुसमा 7.1 रेक्टर स्केलको शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी।
र एसिया कपमा आज बङ्गलादेश र श्रीलङ्का खेल्दै। साफ अन्डर 17 च्याम्पियनसिप खेल्ने नेपाली फुटबल टोली आज श्रीलङ्का प्रस्थान।
अब समाचार विस्तारमा। सुशीला कार्की प्रधानमन्त्री भएसँगै अन्तरिम सरकारको मन्त्रीको को को बन्लान् चासो व्याप्त छ। जेनजी विद्रोहले उत्पन्न परिस्थितिमा गैरदलीय मन्त्री बनाउनु पर्ने बाध्यता छ भने जेनजीमा उनीहरूको सर्वस्वीकार्यता अर्को प्रश्न छ। अर्कातर्फ यो मन्त्रीमण्डलले गर्ने कामकै आधारमा जेनजी आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गर्नुपर्नेछ, जसले यसलाई सबैभन्दा चासोपूर्ण विषय बनाउँदा को को बन्दैछन् त मन्त्री? एक रिपोर्ट।
जेनजी विद्रोह पश्चात सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने कार्यादेशसहित बनेको यही सरकारले जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई समेत संस्थागत गर्नेछ। फलत कस्ता मन्त्री आउँछन् भन्ने चासो बढ्दा यो सरकार निर्वाचनका लागि हो भने 6 महिने मात्रै कार्यकाल हुँदा धेरै आशातीत अनुहारहरू पछि समेत हटेका छन्। यद्यपि अन्तरिम सरकार भएका कारण कार्कीलाई भने धेरै र आशा लाग्दा काम गर्नुपर्ने दबाव समेत रहेको छ। यही कारण उनले छान्ने मन्त्रीको अनुहार र पृष्ठभूमि कस्तो रहन्छ यसले मुख्य भूमिका खेल्नेछ, जहाँ उनीहरूको स्वार्थ समेत आफूलाई हिस्सामा पार्नेतर्फ नै बढी केन्द्रित हुनेमा दुईमत छैन। फलत 73 वर्षीय प्रधानमन्त्रीको टिममा जेनजी पुस्तासम्म अटाउने मन्त्रालय कस्तो बन्ला चासो समेत स्वाभाविक हो। यता कार्कीले आइतबार पदभार ग्रहणसँगै मन्त्रीमण्डल गठनको तयारी गरेकी छिन्। यो मन्त्रीमण्डल सानो अर्थात् 10 जनाको हुने सम्भावना छ भने आइतबार कम्तीमा 5 जना मन्त्रीको शपथ ग्रहण गराउने तयारी छ, जसमा सबै मन्त्री गैरदलीय र विज्ञहरूबाट बनाइनेछ भने अबको भागभण्डामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह निर्णायक छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको भाग रहने नै भयो भने जेनजीको उपस्थिति पनि अनिवार्य छ। त्यसबाहेक यो मन्त्रीमण्डलमा सेनाको पृष्ठभूमिबाट समेत मन्त्री हुने चर्चा छ। यो अवस्थामा बालेनका सल्लाहकार ओम प्रकाश अर्यालको नाम पक्का जस्तै रहँदा जेनजीबाट सुदन गुरुङको नाम चर्चामा भए पनि उनले मन्त्री नहुने बताइसकेका छन्। कार्कीको शपथ ग्रहणमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता सुमना श्रेष्ठ पनि सहभागी थिइन्। फलत उनी पनि मन्त्री हुने चर्चा सुरु भएको थियो, तर दलको नेता भएका कारण उनको नाम हल्लामै सीमित हुँदा सुमनाले सागर ढकाललाई अघि सार्ने चर्चा छ। यता श्रेष्ठले आफूले रासोपा नछाड्ने र मन्त्री नहुने समेत प्रश्न पारिसकेकी छिन्।
उहाँहरूको यो बलिदानबाट आएको यो परिवर्तनमा चाहिँ नि म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेको मान्छेहरूले चाहिँ नि अब यो मन्त्री बन्ने चाहिँ नि स्वप्न नराखौँ भन्न म चाहन्छु। हामीले अब गर्नुपर्ने भनेको यो उहाँहरूको बलिदान के को लागि थियो, यो संस्कार परिवर्तनको लागि थियो, त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। अब यो नयाँ बन्ने क्याबिनेट लाई मेरो धेरै शुभकामना छ।
त्यस्तै कुलमान घिसिङ, दीपक गेवाली, डाक्टर युवराज सङ्ग्रौलासम्मको नाम चर्चामा छ, जसमध्ये पार्टी नै खोल्ने तयारीमा रहेका तथा भावी प्रधानमन्त्रीको सपना देखेका घिसिङ मन्त्रीमा जालान् त यसै भन्न सकिने अवस्था छैन। त्यस्तै डाक्टर सन्दुक रुइतको नाम समेत चर्चामा रहँदा सेनाको तर्फबाट पूर्व रथी बालानन्द शर्मा मन्त्री हुन सक्ने सम्भावना उच्च छ। यी नामबाट मन्त्रीमण्डलमा स्वतन्त्र देखिने तर राजतन्त्रप्रति नरम देखिने व्यक्तिहरू समेटिने समेत पक्का रहँदा दलविहीनताले समस्या पार्न सक्ने तर्क गर्नेहरू समेत छन्। यद्यपि राजनीतिक विश्लेषकहरू भने अहिलेको अवस्थामा कुनै दल नै नरहेको तर्क गर्छन्। अब हुने निर्वाचनले मात्र दल र दलको हैसियत प्रष्ट हुने भएकाले उनीहरूले टाउको उठाउन नमिल्ने राजनीतिक विश्लेषक देवेश झा बताउँछन्। अर्थात् मन्त्रीमण्डलमा विज्ञहरू समेटिनुपर्ने उनको तर्क छ। देशमा गैरदलीय मन्त्रीको बहस लामै समयदेखि चलिरहेको अवस्थामा त्यसको औचित्य पुष्टि गर्न पनि यो आवश्यक रहेको उनी बताउँछन्। फलत पुरानाले समेत चलखेल नगरी नयाँ सरकारलाई साथ दिनुपर्ने उनको टिप्पणी छ।
त्यो दलहरू नै प्रसङ्गहीन भइसके। अर्को जनादेश नभएसम्म यो संसदमा भएका व्यक्तिहरू जनप्रतिनिधि नै होइनन्। दललाई नै जेनजीले अस्वीकार गरिसकेको छ।
यता जेनजी युवाहरूले भने अन्तरिम सरकारको मन्त्रीहरू समेत भोटिङ प्रक्रियाबाटै छनौट गर्ने बताएका छन्। मन्त्रीका लागि कसको नाम अगाडि सारिएको छ भन्ने अहिलेसम्म खुल्ला नगरिए पनि प्रधानमन्त्री जस्तै मन्त्रीहरू पनि भोटिङ प्रक्रियाबाट छनौट गरिने उनीहरूका प्रतिनिधिले बताएका हुन्। जहाँ 23 र 24 भदौको आन्दोलनपछि 25 गते जेनजी युवाहरूको भएको भर्चुअल मतदानबाटै कार्की प्रधानमन्त्रीमा सिफारिस भएकी थिइन्। तर त्यसमाथि समेत प्रश्न उठ्दा के मन्त्रीहरू सर्वस्वीकार्य बन्लान्? यो प्रश्नको उत्तर भने भविष्यले नै दिनेछ।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका घाइतेहरूसँग भेट गर्नुभएको छ। प्रधानमन्त्रीले आज राष्ट्रिय ट्रमा सेन्टर अस्पताल पुगेर त्यहाँ उपचार गराइरहेका घाइतेहरूसँग भेट गर्नुभएको हो। भेटका क्रममा प्रधानमन्त्री कार्कीले घाइतेहरूको राम्रोसँग उपचार गर्न चिकित्सकहरूलाई निर्देशन दिनुभएको हो। सो अस्पतालका चिकित्सकहरूले बताएका छन्।
फेरि पाक्छ, इन्फेक्सन हुन्छ भनेर हामी ड्रेसिङ गरेर डिब्राइडमेन्ट भन्छ, सफा गरेर त्यहाँ डेली जस्तै सफा गरेर बिरामीको घाउ ठिक भइसकेपछि हामी अपरेसन गर्छौँ। जति सक्दो चाँडो प्रायोरिटीमै राखेर चाहिँ घाइतेहरूको उपचार भइरहेको छ। ट्रमा सेन्टरमा पहिलो दिन आउँदाखेरि 3 जना त ब्रड डेडै हो भने उपचार यहीँ इमर्जेन्सीमै उपचार क्रममा 5 जना बित्नुभएको हो। त्यसपछि अहिलेसम्म हाम्रोमा यहाँ मोर्टालिटी छैन, डेड हुनुभएको छैन। बिरामीहरूले चाहिँ यही देशको बारेमा कुरा गर्नुभएको थियो र राम्रोसित केयर गर्नुहोस् भन्ने कुरा भयो। खास अरू चाहिँ अब बिरामीलाई नै राम्रो चाँडो उपचार गरेर पठाउनुहोस्, ठिकै छ भन्ने कुरा भयो।
जेनजी आन्दोलनका क्रममा ट्रमा सेन्टरमा मात्रै 8 जनाको मृत्यु भएको थियो। त्यस क्रममा नवनियुक्त प्रधानमन्त्री कार्कीले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको थियो। आजै प्रधानमन्त्री कार्कीले मिन भवन स्थित निजामती अस्पतालमा उपचाररत युवालाई भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। उक्त अस्पतालमा उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीले जानकारी दिनुभयो। कार्यकारी निर्देशक रेग्मीका अनुसार गत सोमबार यता 457 घाइते अस्पताल पुगेकोमा 44 जनालाई अन्यत्र रेफर गरेको थियो। 364 जना उपचारपछि घर फर्किसकेका छन्। अस्पताल भर्ना भएका 49 मध्ये 11 जना हाल उपचाररत छन्। गम्भीर घाइते एकजनाको सघन उपचार कक्षमा उपचार भइरहेको छ भने 45 जनाको शल्यक्रिया तथा 7 जनाको पुनः शल्यक्रिया गरिएको छ। निजामती अस्पतालमा उपचारका क्रममा 6 जनाको मृत्यु भएको थियो। शुक्रबार प्रधानमन्त्रीमा नियुक्त हुनुभएका उहाँले आज आन्दोलनमा परी घाइते भएकाहरूको अस्पतालमा पुगी स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। साथै उहाँले आन्दोलनकारीहरूले जलाएका प्रहरी चौकीहरूको पनि अवलोकन गर्नुभएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई अन्तर्राष्ट्रिय समुदायले बधाई र शुभकामना दिएका छन्। छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय अन्तरिम सरकारकी नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना दिनुभएको छ। भारतले नयाँ अन्तरिम सरकार गठनको स्वागत गरे लगत्तै प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री कार्कीलाई शुभकामना दिनुभएको हो। नेपाल र नेपाली जनताको शान्ति, प्रगति र समृद्धिप्रति आफू पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। यस्तै बेलायतले नेपालमा गत हप्ताको घटनाक्रमपछि कार्की प्रधानमन्त्री पदमा नियुक्ति भएको विषय महत्त्वपूर्ण कदम भनेका छन्। बेलायतले सबैभन्दा पुरानो मित्रको रूपमा आगामी चुनौतीहरूलाई स्वीकार गर्दै जवाफदेहिता र समावेशी शासनका लागि नेपाली आकांक्षालाई समर्थन गर्ने जनाएको छ। अर्का मित्र राष्ट्र जापानले पनि कार्कीको नियुक्ति स्वागत गरेको छ। नेपालमा सक्दो छिटो शान्तिपूर्ण लोकतान्त्रिक रूपान्तरण हुने आशा व्यक्त गर्दै जापानले राष्ट्रपति पौडेलले कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्ति गरेकोमा स्वागत गरेको हो। यस्तै संयुक्त राष्ट्रसङ्घले नेपालको शान्ति, न्याय, पारदर्शिता, जवाफदेहिता र प्रगतिप्रतिको जनअपेक्षामा साथ दिने प्रतिबद्धता जनाएको छ। नेपालका लागि संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजक हाना सिङ्गर हमडीद्वारा जारी विज्ञप्तिमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै स्थायित्व, मानव अधिकार र दिगो विकासको यात्रामा सरकारसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता दोहोर्याएका छन्। उता बङ्गलादेश सरकारका प्रमुख सल्लाहकार प्राध्यापक मोहम्मद युनुसले कार्की नेपालको प्रधानमन्त्री नियुक्ति भएकोमा आज एक शुभकामना सन्देश पठाएर बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै तिब्बती धार्मिक गुरु दलाई लामाले नेपालकी अन्तरिम प्रधानमन्त्रीमा नियुक्ति भएको अवसरमा कार्कीलाई बधाई दिनुभएको छ। प्रमुख 8 राजनीतिक दलहरूले संयुक्त रूपमा संसद विघटनको विरोध गर्दै तत्काल निर्णय फिर्ता लिन माग गरेका छन्। नेपाली कंग्रेस, एमाले, माओवादी, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका संसदीय दलका प्रमुख सचेतकहरूले आज संयुक्त प्रेस विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दावी गरेका हुन्। भदौ 27 गते राष्ट्रपति कार्यालयबाट जारी भएको संसद विघटन सम्बन्धी सूचना नेपालको संविधान, सर्वोच्च अदालतको नजिर र संवैधानिक परम्परा विपरीत रहेको विज्ञप्तिमा उल्लेख छ। जननिर्वाचित संस्थामाथि प्रहार गरिएको यो कदम लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक सर्वोच्चतालाई कमजोर पार्ने कार्य भएको भन्दै उनीहरूले गम्भीर ध्यानाकर्षण गराएका छन्। वक्तव्यमा नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई कमजोर पार्ने कुनै पनि कदम स्वीकार्य नहुने स्पष्ट गरिएको छ। साथै आन्दोलनरत समूहको माग समेत संसद मार्फत सम्बोधन गर्नुपर्नेमा जोड दिएको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। त्यस्तै आन्दोलनका क्रममा भएको धनजनको क्षतिको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन पनि माग गरिएको छ।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक दलहरूलाई मध्यावधि चुनाव गराउन सहयोग गर्न आग्रह गर्नुभएको छ। आज एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलले बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते चुनावको मिति घोषणा गरिएको बताउनु भएको छ। देश असहज परिस्थितिमा रहेको बेला निकास निस्किएकाले यसलाई स्वीकार्नुको विकल्प नभएको उहाँको भनाइ छ। पौडेलले संविधान, संसदीय प्रणाली र संघीय लोकतान्त्रिक गणतन्त्र जोगिएकाले मध्यावधि निर्वाचन मार्फत उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएको उल्लेख गर्नुभएको छ। प्रमुख राजनीतिक दलहरूले संसद विघटन गर्ने राष्ट्रपति र अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको कदममा आपत्ति जनाएपछि राष्ट्रपतिको प्रतिक्रिया आएको हो। जेनजी आन्दोलनले सत्ताच्युत गराएका वृद्ध नेतृत्व र असफल साबित उनीहरूका पार्टीहरू फेरि सक्रिय बन्न थालेका छन्। जेनजी आन्दोलनकारीहरूकै माग अनुसार अन्तरिम सरकार बनाउनु पर्ने भए पनि त्यसमा दलहरूले हस्तक्षेपको प्रयास गरे, भलै सफल हुन सकेन, तर उनीहरूका यी गतिविधिलाई विद्रोहमाथिको चलखेलका रूपमा धेरैले हेर्न थालेका छन्। एक रिपोर्ट।
जेनजी पुस्ताले बढारेका वृद्ध नेता र तिनका पार्टीहरू एक साता नपुग्दै जुर्मुराउन थालेका छन्। सत्ता स्वार्थका अघि जनप्रतिनिधिको कर्तव्य भुलेका शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल लगायत नेताहरू सेनाको सुरक्षामा बस्नु परेको छ। सम्भवतः कुनै समय निरङ्कुश राजतन्त्र विरुद्ध लडेका उनीहरूले इमान र इज्जत एकैपटक लिलाम गराएको यो पहिलो घटना हुनुपर्छ। सायद जेनजी विद्रोहले उनीहरूको अहंकारमा ब्रेक लगाइदिएको सोच्नु भएको होला, तर अझै पनि उनीहरूको घैँटोमा घाम लागेको छैन। बरु सेनाको घेरामै बसेर समेत पार्टी चलाउने सोच उनीहरूमा पलाएको छ। तर आत्मआलोचना सहित जनतासँग माफी माग्दै नेतृत्व छाड्ने सद्बुद्धि अझै पलाएको छैन। न त दोस्रो तहका नेताको क्रन्दन नै सुनिरहेका छन्।
मैले बैठकमा भने, आदरणीय सभापतिज्यू, तपाईँले यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, एउटा कुरा गर्न बाँकी छ। उहाँले सोध्नुभयो के बाँकी छ, के बाँकी छ, के गर्नु पर्यो? मैले भने तपाईँले त्याग गर्न बाँकी छ। बनिसक्नुभयो 5 पटक प्रधानमन्त्री, अब भन्नुहुन्न। तर त्यो निर्णयमा मैले सभापतिलाई सहमत गराउन त सकिनँ, आफ्नो ठाउँमा छ। आदरणीय साथीहरू, मैले केन्द्रीय कार्य समितिको कोही अर्को दोस्रो साथीलाई पनि सहमत गराउन सकिनँ।
अन्तरिम सरकार गठन हुँदा पूर्व प्रधानमन्त्रीहरूको हैसियतमा डाक्टर बाबुराम भट्टराई बाहेक अरू कोही पनि देखिएनन्। अरू पूर्व प्रधानमन्त्रीहरूको अवस्था अज्ञात छ। आन्दोलनकारीबाट ज्यान जोगाउन भूमिगत भएका उनीहरू सेनाको सुरक्षामा ओहोर दोहोर गरिरहेको बताइए पनि अहिलेसम्म सार्वजनिक भएका छैनन्। तर दोस्रो तहका नेताहरूले सक्रियता बढाइसकेका छन्। खास गरी जेन्जीको माग अनुसार सरकार गठन गर्दा संसद विघटन गरिएको भन्दै विरोध जनाउन थालिरहेका छन्। कङ्ग्रेसका महामन्त्रीहरू द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्दा संविधान जोगाउने प्रयत्न भए पनि संसदको घाँटी निमोठिएको भन्दै असन्तोष जनाएका छन्। यता रासोपा र राप्रपा बाहेकका 8 दलले संयुक्त विज्ञप्ति मार्फत संसद विघटन गर्ने निर्णयको विरोध गरेका छन्। यहाँ त रोचक के छ भने पार्टीको विवाद मिलाउन दुई दुई पटक संसद विघटन गरेको एमालेका नेतालाई समेत अहिले पङ्गु बनाइएको संसदको बेजोड प्रेम देखिएको छ। केपी शर्मा ओलीले संसद विघटन गर्दा ताजा जनादेशमा जानुलाई उन्नत लोकतन्त्र देख्ने महासचिव शङ्कर पोखरेल र सांसद सूर्य थापा अहिलेको निर्णयको विरोधी नेतृत्वकर्ता जस्तै देखिएका छन्। यस्तो अवस्थामा कानुनका जानकारहरू पनि संसद विघटनको विपक्षमै छन्।
धारा 76, अब संसदको विघटनको कुरा यहाँले उठाउनुभयो। संसदको विघटन धारा 76 अन्तर्गत मात्रै हुन्छ। 6 महिनाभित्र
कस्तो प्रधानमन्त्रीले मात्रै विघटन गर्न सक्छ?
त्यसमा सर्वोच्च अदालतले पटक पटक कुनै पनि किसिमले संसदले प्रधानमन्त्री दिन नसक्ने, सरकार बनाउन नसक्ने अवस्था आएको खण्डमा मात्रै प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुन्छ। अर्थात् चारवटा कुरा एक्सर्साइज गरिनुपर्छ। बहुमतको सरकार, त्यो भएन भने दुई वा दुईभन्दा बेसी दल मिलेर बनेको सरकार, त्यो पनि भएन भने सबभन्दा ठुलो दलको सरकार, त्यो पनि भएन संसद सदस्यको सरकार, त्यो पनि नभइसके पछाडि मात्रै तिनीहरूले पनि विश्वासको मत लिन नसकेको, सरकार गठन हुन नसकेको अवस्थामा मात्रै संसद विघटन भएर 6 महिनाभित्र चुनाव गर्नुपर्छ।
यो संवैधानिक कुरा हो।
संसद विघटन गर्ने कुरा धारा 76 भित्र मात्रै छ।
जेन्जी पुस्ताले नेपो बेबी ट्रेन्ड मार्फत देखाएको नेताको विलासिता र आगो लागेपछि भेटिएको पैसाको थुप्रोले राजनीतिको आडमा भइरहेको लुटतन्त्रको पर्दाफास गरिसकेको छ। कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूमा नेतृत्व हस्तान्तरणको बहस समयक्रममा चल्दै आएको छ। तर उनीहरूले टेक ओभर नगर्दाको परिणामस्वरूप जेन्जी आएको हो भन्ने कुरा दोस्रो तहका नेताले अझै बुझेको भान भइरहेको छैन। र जनताबाट तिरस्कृत हुँदा समेत नैतिकताका आधारमा बाटो खाली नगर्ने बुढ्यौली नेतृत्वको नियत अझै बुझ्न सकिएको छैन। बरु अन्तरिम सरकार मार्फत ताजा जनादेशमा जाने प्रक्रिया अवरुद्ध गर्न समेत उनीहरूले सक्दो भूमिका खेल्ने र विकल्पहरू प्रयोग गर्नेमा दुईमत छैन। 6 महिनामै चुनाव नभए पनि अन्यथा मान्नुपर्ने छैन। नेपाली समाज अपेक्षाकृत रूपान्तरणमा अहिले पनि जान सकेको छैन। बरु हरेक दशकमा हुने क्रान्तिले देशलाई 5 वर्षपछि धकेलिरहेको विश्लेषण हुन्छ। नेपालमा राणा, पञ्चायत, राजा विरोधी आन्दोलन भए पनि अझै नवगणतान्त्रिक नेतृत्व विरुद्धको विद्रोह रोकिन नसक्नु दुःखद हो। अहिले पनि देश एक खालको निकासको बाटोमा गएको बताइँदा दलहरू बाधक बन्नु हुँदैन, बरु दोस्रो पुस्ताले नेतृत्वमाथि हस्तक्षेप गर्दै रूपान्तरित हुने जाँगर देखाउनुपर्छ।
जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जाहेरी दर्ता भएको भन्दै विभिन्न सञ्चार माध्यममा आएको समाचारबारे स्पष्टीकरण दिएको छ। प्रशासनले एक विज्ञप्ति जारी गर्दै पूर्व प्रतिनिधि सभा सदस्य अभिषेक प्रसाद शाहले ओली विरुद्ध कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी मार्फत जाहेरी दिएको भन्ने समाचारमा कुनै सत्यता नभएको जनाएको हो। सहायक प्रमुख जिल्ला अधिकारी पदमलाल लामिछानेले जारी गरेको विज्ञप्तिमा शाहले ज्ञापन पत्र बुझाउन भनी पत्र पेश गर्नुभएको थियो, तर सो पत्र जाहेरीको स्वरूपमा रहेकाले नियमअनुसार घटना घटेको स्थानमा जाहेरी दिन सुझाइएको हो। यसबारे कुनै कार्यवाही गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयको नभएको जानकारी गराइएको छ। नेपाली इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश बनेकी सुशीला कार्की विषम परिस्थितिमा प्रधानमन्त्री बनेकी छिन्। यसमा पनि प्रथम महिलाको रेकर्डसहित नेतृत्वमा पुगेकी उनी जेन्जीले रुचाएकी पात्र समेत हुन्।
तर उनी गैरदलीय हुन् भने निर्वाचन गराउनु पर्ने जस्तो भार उनीमाथि छ। यसबाहेक के के छ त उनका चुनौतीहरू? एक रिपोर्ट।
नेपालको पहिलो महिला प्रधान न्यायाधीश बनेकी सुशीला कार्की पहिलो महिला प्रधानमन्त्रीको रेकर्डसहित अन्तरिम सरकार हाँकिरहेकी छिन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई संविधानको धारा 61 अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। साथै अहिले संसद विघटन भएको अवस्था छ भने कार्कीले 6 महिनाभित्र चुनाव गराउनु पर्नेछ। यसबाहेक शक्तिशाली संयन्त्र बनाएर भ्रष्टाचारीलाई जेल कोच्नुपर्ने र जेनजीको विद्रोहबाट प्राप्त उपलब्धि संस्थागत गर्नुपर्नेछ। अर्थात् भौतिक रूपमा समेत खरानीको चाङमाथि बसेर नयाँ आशा देखाउनु पर्ने बाध्यतामा रहेकी उनलाई मुलुकलाई लोकतन्त्रको राजमार्गमा दौडाने परिस्थिति निर्माण गर्नु कम चुनौतीपूर्ण छैन। आफ्नो कार्यालय चलाउने ठाउँ पनि प्रदर्शनमा क्षति हुनबाट बाँकी रहेको सरकारी भवनमा खोज्नुपर्ने बाध्यतामा रहेकी उनको नियुक्तिमै प्रश्न उठ्ने अवस्था छ। उनलाई राष्ट्रपति पौडेलले राष्ट्रपति संविधानको रक्षक हुने संवैधानिक व्यवस्था अनुसार नियुक्त गरेका हुन् भने संसद विघटन भइसकेको छ। तर गैर सांसद प्रधानमन्त्री नहुने संवैधानिक व्यवस्थाका कारण उनी विरुद्ध दलहरूले रिट अघि बढाउने अवस्था रहँदा प्रमुख 8 दलका प्रमुख सचेतकले संसद विघटनको निर्णय फिर्ता लिन विज्ञप्ति मार्फत माग राखिसकेका छन्। यसबाट अघि बढेपछि उनले 23 र 24 भदौमा भएको आन्दोलन नियन्त्रण बाहिर जाँदा भएको भौतिक क्षतिका बारेमा सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्नुपर्ने आवश्यकता छ। जहाँ यसमा राजनीतिक दलहरूको सहमति पनि लिनुको विकल्प छैन भने गैरदलीय प्रधानमन्त्री कार्कीले यो अवस्था कसरी सिर्जना गर्छिन् चासो छ। त्यस्तै 2047 यता सार्वजनिक ओहदामा बसेकाहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग जेनजीको छ। यो माग राजनीतिक दलहरूले पहिलेदेखि नै गर्दै आएका छन्। त्यसैले यस्तो समिति बनाउने र बन्न नसके पनि पृष्ठभूमि तयार पार्ने काम अन्तरिम सरकारले गर्नुपर्ने हुन्छ।
यी भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याएर मुद्दा चलाएर दण्डित गर्नका लागि एक शक्तिशाली नागरिक आयोग बन्छ कि बन्दैन? त्यो त पहिलो निर्णयमा गर्नुपर्ने कामहरू हुने। उहाँले यी गर्नुहुन्छ कि गर्नुहुन्न? यसले यो सरकारको आन्दोलनको लेजिटिमेसी, यी काम भएनन् यो आन्दोलन हाइज्याक भइहाल्छ।
यो अन्तरिम सरकारले आगोमा परेका संरचनाको पुनर्निर्माणमा पनि ध्यान दिनुपर्नेछ। यसका साथै आवश्यक पर्ने ऐन बनाउने व्यवस्थापिका अहिले छैन। त्यसको लागि संविधानमा टेकेर आवश्यक नियमावली निर्देशिका बनाउने काम पनि सरकारकै हो भने अब हुने चुनावबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्ने हो भने संविधान संशोधन अनिवार्य छ। संसद नै नभएको अवस्थामा यसलाई कार्कीले कसरी अघि बढाउँछिन् प्रश्न छ। त्यस्तै राजनीतिक आस्थाबाट प्रभावित हुँदै आएको आरोप लाग्दै आएको कर्मचारी तन्त्र पनि उनका लागि चुनौती हुन सक्ने अवस्था छ, जसलाई पुनर्संरचनाको आवश्यकता रहँदा दलका स्वार्थ र भूराजनीति मिलाउने चुनौती पनि कार्कीलाई छ। विशेषतः उनको नियुक्तिमाथि भूराजनीतिक कारण मान्नेहरूलाई उत्तर दिन पनि यो महत्त्वपूर्ण छ भने विध्वंसमा परेको संरचनाको पुनर्निर्माण समेत अघि बढाउनु छ। साधनविहीन प्रहरी र सरकारी कार्यालय, भवनविहीन न्यायालय र घरविहीन राष्ट्रपतिलाई व्यवस्थापनसम्मका चुनौती छन्।
हामीलाई त एउटा त्यो आमाले दिने हो नि त, एउटा सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पर्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पर्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि यो अब सरकारी पद धारण गरेका जुन यिनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पर्यो। हाम्रो माग त्यो हो। अब यो हजुरले गर्नुहुन्छ भन्ने।
मुख्य कुरा त निर्वाचन गराउन समेत संरचनादेखि साधनसम्म चाहियो। मनोबल गिरेको सुरक्षा संयन्त्र त्यसका लागि कति तयार होला यो अर्को प्रश्न हो। यसबाहेक यो सरकार अन्तरिम हो भन्दैमा नियमित कार्य नगर्ने भन्ने हुँदैन। फलत जनताले अहिलेको सरकारबाट छिटो, प्रभावकारी र पारदर्शी कामको अपेक्षा गरेका छन्। यो सरकारले विगतका कमजोरीहरूबाट पाठ सिकेर जनताको मन जित्नुपर्नेछ। जहाँ 25 जनाको ठूलो मन्त्री परिषदले गर्न नसकेको काम सानो मन्त्रीमण्डलबाट पुरा गर्नु आफैमा चुनौतीपूर्ण हो। यद्यपि भौतिक संरचना भत्किए पनि सरकारले आफ्नो दह्रो इच्छा शक्ति र कुशल व्यवस्थापनले जनताको विश्वास जित्न सक्छ। न्यायपालिकालाई साथमा लिँदै व्यवस्थापिकाको पुनर्निर्माणको दायित्व पुरा गर्नु नै सरकारको सबैभन्दा ठूलो जिम्मेवारी हो।
नेपालमा पटक पटक नेता सुधार्न आन्दोलन हुँदै आएको छ। सोमबार र मंगलबारको आन्दोलन पनि त्यसकै एक हिस्सा थियो। नेता सुधार्न सडकमा उत्रिएका जनता आफैले लुटधन्दा मचाइरहेका थिए। त्यसैले अबको आवश्यकता नेतासँगै जनता पनि सुध्रनुपर्ने देखिएको छ। एक रिपोर्ट।
भ्रष्ट नेता सुधार्दै देशको मुहार फेर्न खोजेको जेनजी आन्दोलनमा केही यस्ता दृश्य देखिए जसले नेता मात्र होइन जनता पनि उत्तिकै खराब छन् भन्ने चित्र छर्लङ्ग पारिदियो।
जेन्जीको नाममा आफ्नो स्वार्थ बोकेर सडकमा उत्रिएका प्रदर्शनकारीहरूले लुटधन्दा मचाउँदा आन्दोलनलाई बदनामित बनाए। पहिलो दिन सरकारी पक्षबाट 19 जना विद्यार्थीलाई बन्दुकको नालले चुप गराए पनि प्रदर्शनकारीहरूबाट खासै अप्रिय घटना भएका थिएनन्। जेन्जीहरूको पक्षबाट प्रदर्शन शान्तिपूर्ण नै बनेको थियो। तर दोस्रो दिन भने विरोधका नाममा सरकारी सम्पत्ति सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत मात्रै ध्वस्त बनाएनन्, व्यापारिक भवनहरूमा समेत विध्वंस मचाए। दशैंको मुखमा कैयौँ नागरिकको रोजगारी खोसिने गरी व्यापारिक भवनमा आतंक मचाउँदै लुटपाटमा नै उत्रिएका दृश्यहरू देखिए। बाहिर आदर्शका कुरा गर्नेहरूले नै पनि यस्ता गतिविधिहरू देखाइरहँदा अहिले हाँसोको पात्र बनिरहेका छन्।
राम्रै कुरा गर्दा उसलाई मन परेन हो, स्कुलको ड्रेस लाएर।
पहिले व्यापारिक भवनमा भएको लुटपाट, तोडफोड अनि आगजनी गर्दै डकैतीको शैलीलाई स्वार्थ समूहले आन्दोलनको नाम दिए। जान्ने मान्ने शिक्षित भनिएका युवा र अभिभावकत्व दिनुपर्नेहरू समेत लुटेराको भेषमा देखिए। देश चलिरहेको बेला परिवारका सबै सदस्य लुटेराको भेषमा डिपार्टमेन्ट स्टोरतर्फ छिरिरहेका थिए। यसरी उक्साउनेहरूमा जिम्मेवार भनिने अभिभावक पुस्ता नै धेरै देखिन्थे।
तपाईँहरूलाई चाहिँ उल्टो फर्काइरहनु भएको छ होइन? हजुर।
यही चोर्नलाई आन्दोलन गरेको त्यो तिम्रो सम्पत्ति पनि चोरेर लाने, कहाँ ल्याएको छ? चोरेर लाने तपाईँहरूले, चोरेर लाएको ओ चोर हो तपाईँ, जेन्जी पुस्ता हो, चोर हो, ओ जेन्जी चोर।
एक हातमा एक बोतल रक्सी र अर्को हातमा मासु नै बोकेर मानिसहरू खुला हिँडेको दृश्य छताछुल्ल भेटिन्छ। रक्सी, झोला, लत्ता कपडा, चक्लेट, बिस्कुट, चाउचाउ, विद्युतीय सामग्री जे जे पाउँछन् त्यही त्यही लुटेको सामान बोकेर निर्बाध रूपमा गर्वका साथ हिँडेको देख्न सकिन्छ। कतिसम्म भने लुटेकै सामानमा पनि लुटपाट गरे। आक्रोशित भिडको असन्तुष्टि उक्त व्यापारी घरानासँग मात्रै थियो भने तोडफोड र आगजनीमै सीमित हुने थियो होला। तर यहाँ त गलत मनसाय बोकेकाहरूका लागि आन्दोलन एउटा बहाना मात्रै बन्यो। खास मकसद त लुट मचाउनै रहेको देखियो। यसले सहजै के अनुमान गर्न सकिन्छ भने अवसर पाउँदा जनताहरू पनि लुट्न पछि नपर्ने रहेछन्।
यस्तो पनि हुन्छ आमा यो हो शान्ति र्याली।
आफ्नो सामाजिक प्रतिष्ठा नै गुम्ने गरी गरेको हरकतले नेपाली जनतामाथि व्यङ्ग्य गरेको छ। प्रहरीले लुटपाटको सामग्री फिर्ता गर्न आह्वान गरेको छ भने उपद्रव गर्नेहरूको खोजीमा पनि लागिसकेको छ, जसले गर्दा कतिपय बुझेरै फिर्ता गरिरहेका छन् भने कति स्थानीयको पहली कदममा सामान फिर्ता गर्न लगाएका छन्। कोही भने आत्मग्लानीसहित स्वतस्फूर्त रूपमा सामान फिर्ता गरिरहेका छन्।
मेरो यहाँ सबैले, यो बहिनी सबैले मलाई चिन्छ क्या।
अनि तपाईँले त्यस्तो नगर्नु पर्ने थियो नि त।
मैले कहिले पनि त्यो नचाहिने काम गरेँ, इन्टेन्सन मेरो त्यस्तो थिएन। म यहाँबाट बाहिर समातेर लिएर गएँ, बाहिर राख्न लाभलाई मलाई पहिले भिडियो समातेर गरिदियो क्या, मेरो लाइफै बर्बाद गरिदियो क्या। अनि मैले यो नलगिकन नभयो कि मैले घर मैले केही चलाएको छैन, न म रक्सी खान्छु यार।
सबै नेताहरू गलत नभए जस्तै नागरिकले पनि सबै गलत छैनन् भन्ने उदाहरण पनि यसपटकको आन्दोलनले देखाइदिएको छ। कति ठाउँमा युवाहरू आफ्नै आन्दोलनलाई बदनाम पार्न हुने यस्ता गतिविधि रोक्न सक्रिय थिए।
कहाँ राख्यो अरू कहाँ लुगा राख्यो? साबुन छ, अर्को साबुन छ, मसला छ, अर्को साबुन छ, यति हो।
यसपटकको आन्दोलन त प्रतिनिधिमूलक घटना मात्रै हो। गत चैतमा काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा समेत लुटपाट गर्नकै लागि भाटभटेनीमा तोडफोड गरिएको थियो। यसै गरी सामान लिएर भाग्दै गरेका निरीह चेहरा फ्रेममा कैद भएका थिए। यी सबै घटनाक्रमले नेपाल नेताकै कारणले मात्रै बिग्रेको छैन भन्ने गतिलो उदाहरण पेश गरेको छ। ताली बज्न दुईवटै हात आवश्यक पर्ने चाहिँ देश बनाउन पनि नेता र जनता दुवैको उत्तिकै भूमिका हुन्छ। नेता सुधार्न जेन्जीले गरेको सुरुवाती प्रयास सफल त भएको छ, तर नेता मात्रै नभएर अब जनता पनि सुध्रनु पर्ने देखिन्छ। आज चाउचाउ समेत लुट्नेहरूले भोलि मासु भातमा बिकेर फेरि तिनै पुराना नेताहरूलाई भोट हाल्दैनन् भन्न, त्यसैले अब नेतापछि जनता पनि सुध्रने हो कि? योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
जेनजी आन्दोलनलाई निर्णायक कदममा पुर्याएका सुधन गुरुङ अहिले चर्चामा छन्। धेरैले उनलाई राजनीतिमा युवा पुस्ताको अर्को नाराका रूपमा हेर्दा उनी र उनको अभियानमाथि कैयन प्रश्न समेत उठेका छन्। को हुन् सुधन गुरुङ? एक रिपोर्ट।
नेपालको युवा नेतामध्ये बालेन शाहपछि विश्वभर कोही चर्चामा छ भने ती हुन् सुधन गुरुङ, जसले जेनजी आन्दोलनलाई नेतृत्वदायी भूमिका दिँदै नयाँ बाटोमा पुर्याएका छन्। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय मिडियामा चर्चा कमाएका छन्। सेना र राष्ट्रपतिसँगको वार्तामा सक्रिय भूमिका देखाएका गुरुङ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन खेलेको भूमिका र त्यसपछिका केही दृश्यले चर्चामा छन्। प्रधानमन्त्रीको शपथ लगत्तै उनले कार्कीको खुट्टा ढोगे, लगत्तै राष्ट्रिय झण्डा ढोगेको तस्बिर बाहिरियो। त्यसले गुरुङको राष्ट्रप्रेम भन्दै सहानुभूति दिलाइरहेको छ। सम्भवतः गुरुङ मन्त्री बन्ने चर्चामा पनि छन्। गुरुङले सुरुदेखि नै कार्कीलाई प्रधानमन्त्री बनाउन भूमिका खेले। सुरुमा उनले पहिलो दिन जेनजी आन्दोलनमा गोली हान्नेमाथि बदला लिने भन्दै पत्रकार सम्मेलनमै आँसु झारे, आक्रोश व्यक्त गरे, आन्दोलन हाइज्याक गर्न खोजिएको सम्मका गुनासो गरे।
म तेरो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ।
त्यसपछि आन्दोलन निर्णायक मोडमा पुग्यो। जेनजीकै चाहना अनुसार सरकार बनाउनु पर्ने भयो, तर सेना र राष्ट्रपतिबाट चलखेलको आशंका बढेपछि उनले राष्ट्रपति कार्यालय घेर्नेसम्मको चेतावनी दिए।
र अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु। हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजीभित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ।
उनी नै जेनजीका नेता भएको भन्दै शीतल निवासले पनि उनलाई वार्तामा बोलायो, निकै ठूलो स्थान दियो। संसद विघटनमा आफ्नो अडान गुरुङले राखिरहे। अन्ततः उनीहरूकै माग अनुसार सरकार पनि बन्यो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिका खेले। त्यसपछि बोल्ने होइन, अब काम गर्ने हो भन्दै प्रतिक्रिया दिए।
Work now. You all need to work now, okay? Small comment. भाइ, बोल्ने होइन क्या, अब काम गर्ने हो क्या, ट्याङ्की ट्याङ्क काम गरेर अगाडि बढ्ने हो क्या। अब यो कहाँ।
को हुन् सुधन गुरुङ? पार्टी र क्लबमा इभेन्ट म्यानेजर रहेका गुरुङले 2072 सालको भूकम्पमा आफ्नो छोरा गुमाएपछि समाजसेवा रोजे। यही अभियानले उनलाई प्रधानमन्त्री लखट्ने आन्दोलनको लिडर बनायो। गुरुङले भूकम्पपछिको पुनर्स्थापनामा सक्रिय सहभागिता जनाए। त्यही क्रममा हामी नेपाल नामक एनजिओ जन्मियो। अहिले यो संस्थामा 1600 बढी सदस्य छन्। यसमा देशी विदेशी कम्पनीहरूबाट डोनेसन प्राप्त हुने गरेको छ। सेप्टेम्बर 8 को आन्दोलन कसरी गर्ने भन्दै यही संस्था मार्फत उनले जेनजीहरूलाई भेला पारेका थिए। भलै उनी आफै भने जेनजी होइनन्। 35 वर्षीय मेयर बालेन्द्र शाहले उमेर हद भन्दै आफू आन्दोलनमा आउन नपाउने बताए। गुरुङ मेयर बालेनभन्दा पनि 3 वर्ष जेठा अर्थात् 38 वर्षीय हुन्। धरानमा घोपा बचाउ अभियानपछि हर्क साम्पाङसँग विवाद उत्पन्न भएपछि अहिले पानी बाराबारको अवस्था छ। त्यस यता भने उनी बालेनको पक्षमा आएको बुझिन्छ। त्यसकारण समेत हर्क हतार हतार धरानबाट सुशीलालाई रोक्न काठमाडौँ आएका थिए। एनजिओको राजनीति जतिसुकै चर्चा भए पनि उनको विरोध पनि कम छैन। आन्दोलन उत्कर्षमा पुगेकै समय उनलाई झन्डै भारतीय नागरिक समेत बनाइएको थियो, तर त्यसो थिएन। भारतका सुधन गुरुङ अर्कै थिए भने उनी गोर्खामा जन्मिएका थिए। त्यसपछि सुधनमाथि आन्दोलन हाइज्याक गरेको आरोप लाग्यो। माइतीघर क्षेत्रमा प्रदर्शन गर्नुको अघिल्लो दिन अनुमति माग्न सबल गौतम र पुरुषोत्तम यादव नाम गरेका युवा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनुमति माग्न पुगेका थिए। तर सरकार बनाउने बेला उनीहरू गुमनाम छन्। सामाजिक सञ्जालमा उनीहरूको खोजी अभियान नै चलेको छ। उनीहरूको अभियान सुधनले खोसेको भन्दै आरोप लाग्ने गरेको छ। अर्कोतर्फ सुधनले नेतृत्व गर्ने संस्थामाथि समेत प्रश्न छ। उनको हामी नेपाल नामक संस्थामा पश्चिमा लगानी रहेको र उतैको एजेन्डा सेटिङ गरेको आरोप लाग्ने गरेको छ। यसको मेन्टरमा नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत छन्। उनी बारबरा फाउन्डेसनका अध्यक्ष समेत हुन्। उनीहरूले गुरुङलाई सहयोग गर्ने गरेका छन् र यी सबै संस्थालाई ओपन सोसाइटी फाउन्डेसनको सहयोग रहेको दावी गर्ने गरिन्छ। जर्ज सोरस अध्यक्ष रहेको ओपन सोसाइटी फाउन्डेसनले परोपकारका नाममा राजनैतिक अस्थिरता मचाउने र सरकार विरोधी आन्दोलनलाई आर्थिक सहयोग गरेको आरोप लाग्ने गरेको छ। दक्षिण एसियाली देशहरूमा पछिल्लो पटक आएको सङ्कटको कारण पनि धेरैले ओपन सोसाइटी फाउन्डेसनलाई मान्ने गरेका छन्। ओपन सोसाइटीले यसअघि नेपालको संविधान निर्माण प्रक्रियामा समेत पहिचानको राजनीति, जातीय अधिकार र सङ्घीयताको विषय उचाल्न आगोमा घिउ थप्ने काम गरेको थियो। अहिले शपथ कार्यक्रमदेखि मृतक र घाइते भेट्न जाँदा समेत हामी नेपाल अङ्कित ड्रेसको बाहुल्यता देखिँदा परोपकारका नाममा भइरहेको स्वार्थ के हो भन्ने प्रश्न जेनजीहरूले उठाउन थालेका छन्। उनी आफैलाई पनि अहिले हामी नेपाल संस्था भारी पर्न थालेको छ।
नगर्न भने म यहाँ बस्छु, डिस्टर्ब नगर, म नेता हो। जा तिमीहरू उता, हामी सबै उता तिमीहरू। हामी सबैजना जा, कोही पनि नबस्ने। हामी नेपाल, हामी नेपाल, के हो हामी नेपाल?
कार्की नेतृत्वको मन्त्री परिषदमा गुरुङसहित नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत, कुलमान घिसिङ लगायतको समर्थनमा समेत केही व्यक्ति मन्त्री परिषदमा जाने सम्भावना छ। यद्यपि गुरुङले भने आफू मन्त्रीमण्डलमा सहभागी नहुने बताइसकेका छन्, जबकि रुइतले चलाउँदै आएको बरबरा फाउन्डेसनले नै उनीहरूलाई कार्यालय समेत उपलब्ध गराइरहेको छ।
भाडा महँगो हुन्छ, त्यो पैसाले चाहिँ बरु अरूलाई हेल्प गर्न सकिन्छ नि त, होइन? डक्टर सन्दुक रुइतले पनि उहाँले चाहिँ आफ्नै हाम्रै अफिस छ, तिमीहरू यहीँ काम गर, तिमीलाई जे जे चाहिन्छ म दिन्छु, तिमीलाई कसरी काम गर्नुपर्छ, के के गर्नुपर्छ हामी डिरेक्सन दिन्छौँ। सो they are basically हामी नेपालको फादर भनेर चाहिँ हामी चाहिँ बच्चाहरू हो, हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डक्टर सन्दुक रुइत हो कि।
तर दक्षिण एसियाली राजनीति एकै तवरले विकसित भइरहेका बेला गुरुङमाथि समेत धेरै आशंका हुन सक्छन्। एनजिओ आइएनजिओका खेलहरूको आशंका पनि स्वाभाविक हुन सक्छ, तर शङ्काको सुविधा दिएरै भए पनि राजनीतिमा बामे सर्दै गरेका उनलाई काम गर्न भने दिनुपर्छ। विगतका सामाजिक काम हेरेर विश्वास गर्नुको विकल्प हुन्न। सफल भए राजनीतिमा खडेरी परेको युवा पुस्ताको उदयमान नक्षत्र उनी हुन पनि सक्छन्, तर उनीमाथि लागेका यस्ता गम्भीर आरोपको भने उनले चित्त बुझ्दो जवाफ दिनै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनले ठप्प बनेका काठमाडौँ लगायत देशभरका शैक्षिक संस्थाहरू भोलिबाट खुल्ने भएका छन्। काठमाडौँ महानगरपालिकाले भोलिबाट विद्यालय खोल्न र पर्सिबाट पठन पाठन सुचारू गर्न निर्देशन दिएको हो। काठमाडौँ बाहिर कतिपय स्थानीय तहहरूले भने भोलिबाटै पठन पाठन सुचारू गर्न निर्देशन दिएका छन्। काठमाडौँको टोखा नगरपालिकाले पनि मातहतका विद्यालयहरूलाई भोलिबाटै पठन पाठन सुचारू गर्न भनेको छ। काठमाडौँ महानगरले मातहतका विद्यालयहरूलाई पठाएको सूचनामा भोलि शिक्षक कर्मचारीहरूलाई विद्यालयमा उपस्थित हुन तर विद्यार्थीलाई नबोलाउन भनिएको छ। शिक्षक कर्मचारीले विद्यालयको प्रशासनिक कार्यका साथै सरसफाई सम्बद्ध कार्यहरू गर्न तथा कुनै प्रकारको क्षति देखिएमा महानगरमा विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। विद्यार्थीहरूका अभिभावकहरूसँग सम्पर्क गरी अवस्था सामान्य नहुन्जेल आफ्ना बालबालिकाहरूलाई विद्यालय ल्याउन र लैजाने कार्य आफै गर्न अनुरोध गर्ने निर्देशन पनि महानगरको छ। अभिभावकले आफ्नो बालबालिकाको ल्याउने र लैजाने गरी जिम्मा लिएमा र परिस्थिति सामान्य भएमा सोमबारदेखि विद्यालयमा ल्याई मनोसामाजिक परामर्शसँगै अध्ययन अध्यापन गराउन भनिएको छ। यसैबीच नयाँ सरकार गठन भएसँगै देशभर जनजीवन सामान्य बन्न थालेको छ। आन्दोलनपछि मुलुकका विभिन्न क्षेत्रमा केही दिन अघिदेखि लगाइएको कर्फ्यू र निषेधाज्ञा हटेको छ। आम नागरिक आफ्नो पेसा व्यवसायमा फर्किएका छन्। गत मङ्गलबारदेखि ठप्प रहेको सार्वजनिक सवारी साधनको आवागमन आजदेखि सुरु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार स्थानीय तह र स्थानीय प्रशासनको समन्वयमा यातायात सुचारू भएको छ। बन्द रहेका सरकारी सेवा पनि भोलिबाट सुचारू गरिने भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबारै अब सेवा अघि बढाउने बारे 753वटै पालिकाहरूलाई सर्कुलर जारी गरेको छ। मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीका अनुसार सेवा सञ्चालन गर्न सबै निर्देशन दिइसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार सिंहदरबारका कार्यालयहरू पनि वैकल्पिक व्यवस्थापन गरेर काम गरिनेछ। स्थानीय तह र जिल्ला प्रशासनबाट सबैभन्दा धेरै स्थानीय सेवाहरू सञ्चालन हुने गरेका छन्। जेनजी आन्दोलनका प्रदर्शनकारीको निशानामा सरकारी संरचनाहरू, राजनीतिक दलका कार्यालय, राजनीतिक दलका नेताहरूको घर र व्यापारिक कम्प्लेक्सहरू परेका छन्। भ्रष्टाचार विरुद्धको आन्दोलनको नारा लिएर सडकमा उत्रिएका युवाहरूले भदौ 24 गते सिंहदरबार, संसद भवन लगायतका सरकारी संरचनासँगै देशका प्रमुख राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको कार्यालयमा तोडफोड तथा आगजनी गरेका हुन्। प्रदर्शनकारीले लगाएको आगोले सानेपामा रहेको नेपाली कङ्ग्रेसको र नेकपा एमालेको कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। कार्यालयमा रहेका सम्पूर्ण कागजात जलेर नष्ट भएका छन् भने कार्यालय खण्डहर बनेको छ। जलेको पार्टी कार्यालयका काङ्ग्रेस कार्यकर्ताले पार्टीको झण्डा र बीपी कोइरालाको तस्बिर अङ्कित झण्डा राखेका छन्।
च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय र पेरिस डाँडामा रहेको माओवादी केन्द्रको पार्टी कार्यालयलाई पनि प्रदर्शनकारीले आगो लगाएर ध्वस्त बनाइदिएका छन्। बानेश्वरमा रहेको एकीकृत समाजवादीको कार्यालयमा भने तोडफोड मात्रै भएको छ। प्रदर्शनकारीले गरेको आगजनी र तोडफोडबाट दलहरूको महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भएका छन् भने करोडौं रुपैयाँको क्षति भएको छ। जलेका पार्टी कार्यालयहरू देखेर कार्यकर्ताहरू निराश हुँदै फर्कने गरेका छन्। यता जेनजी प्रदर्शनका क्रममा मुख्य निशानामा परेको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आगजनीबाट क्षतिग्रस्त भएपछि नवनियुक्त प्रधानमन्त्रीका लागि नयाँ भवनमा कार्यकक्ष तयार गरिँदैछ। सिंहदरबारको पश्चिमोत्तर भागमा गृह मन्त्रालयका लागि निर्माण गरिएको नयाँ भवनमा आगजनीबाट जोगिएका पुरानै सरसामान सारेर कार्यकक्ष निर्माणमा नेपाली सेनासहितका सुरक्षाकर्मी र कर्मचारी जुटेका छन्। नेपालबाट भागेर भारत प्रवेश गर्न लागेका 75 जना कैदीबन्दीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले नियन्त्रणमा लिएको छ। भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्थान एनएनआईले उल्लेख गरे अनुसार नेपालमा जेनजी नेतृत्वको आन्दोलनपछि उत्पन्न अशान्तिका बीच जेल तोडेर भागेका कैदीहरूले भारत प्रवेश गर्ने प्रयास गर्दा विभिन्न नाकाबाट हालसम्म 75 जना पक्राउ परेका हुन्। भारतीय गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय सशस्त्र प्रहरी बलमध्ये एक एसएसबीलाई भारत नेपाल बीचको 1751 किलोमिटर लामो खुल्ला सीमा क्षेत्र तथा भुटानसँगको 679 किलोमिटर सीमा सुरक्षाको जिम्मेवारी दिएको छ। नेपालमा भइरहेको आन्दोलनपछि एसएसबी अझ सतर्क बनेको छ। भारत र नेपालबीच 5 भारतीय राज्य सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड हुँदै 1751 किलोमिटर लामो सीमा जोडिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, एकैछिन विश्राम। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनका घाइतेले भेट्न अस्पताल पुगिन् नवनियुक्त प्रधानमन्त्री कार्की। मन्त्री छान्न बालुवाटारमा छलफल, भोलि नै सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने तयारी।
अन्तरिम सरकार बनाउने कदममा दलहरूको दोहोरो नीति। प्रधानमन्त्री स्वीकारेर संसद विघटन गर्ने निर्णयमा 8 दलको आपत्ति। व्यवस्था जोगिएकाले चुनाव स्वीकार्न राष्ट्रपतिको आह्वान।
सिंहदरबारमा ध्वस्त संरचना टकटक्याउँदै सेवा दिने तयारी। भोलिदेखि सबैजसो सरकारी र निजी कार्यालय तथा विद्यालय खुल्ने, सार्वजनिक यातायात पनि सुचारू।
विद्यालय लक्षित हवाई हमलामा परी म्यानमारमा 19 जनाको मृत्यु, 22 जना घाइते। रुसमा 7.1 रेक्टर स्केलको शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी।
र एसिया कपमा आज बङ्गलादेश र श्रीलङ्का खेल्दै साफ अन्डर 17 च्याम्पियनसिप खेल्न नेपाली फुटबल टोली आज श्रीलङ्का प्रस्थान। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।